नेपाली बुढोका छोरा आफ्नै आमालाई पशुपति आर्यघाटमा दागबत्ती दिँदादिँदै नेपाली सेनालाई अंगालो हालेर रुँदा रुँदै बेहोस भएका छन्। आफ्नै आमा ईश्वरी भुजेलको पार्थिव शरीरलाई छम्टेर रोएको दृश्यले प्रहरी जवान सबैको आँखाभरि आँसु थियो। थामिएका थिएनन् कसैका आँसु। दुई छोराहरूको भविष्य सम्झिँदै प्रहरी जवान र ईश्वरीका साथीहरू धेरै रोएको दृश्यले सबैको मन भावुक बनेको थियो। आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा जानकारी गराएर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। मलाई बचाइदिनुहोस् भन्दै 5 पटक प्रहरी गुहारीकी ईश्वरीको सुनवाई भएन भन्दै छोराहरू यतिबेला डाको छोडेर आफ्नो आमालाई सम्झिँदै रुँदै गर्नुबाहेक केही नै छैन। अन्तत आफ्नै श्रीमानले खुकुरी प्रहार गरी ज्यान लिएका छन्। 7 जुनी साथ दिन्छु सोचेकी थिइन्, बाँच्न पनि खुसीले बाँच्न दिएन, आखिरै ज्यान लिएरै छोडे। अहिले नेपाली बुढो नामबाट चिनिने कुमार थापा मगरले आफ्नै श्रीमती ईश्वरी भुजेलको ज्यान लिएको घटनाले यतिबेला सबैतिर चर्चा छ। जानकारी अनुसार उनीहरूको सम्बन्ध लामो समयदेखि बिग्रिरहेको थियो र डिभोर्सको अन्तिम सुनवाई समेत भएको बताएको छ। तर सम्बन्ध टुट्ने आशामा पुगेको त्यो परिवार अन्तत आफ्नै घरभित्र असुरक्षित बन्नु पर्यो। एउटी छोरी मान्छे बिहे गरेर सँगै जीवन बिताउँछु, सुख दुःख साथ दिन्छु भनेर सपना बोकेर हिँड्छ, तर यदि त्यही जीवन माया होइन पीडा मात्रै मिल्यो भने अर्की केटीसँग लाग्ने, कुटपिट गर्ने, मानसिक तनाव दिने, यति धेरै सहेर पनि अन्तिममा अब छुट्टिएर आफ्ना बच्चाको सहारा बाँच्छु भन्ने सोच बनाएकी महिलाको आज ज्यान लिएका छन्। एकछिनको रिसले न त श्रीमती नै बाँचिन्, न त अहिले आफू स्वतन्त्रता भएर नै बाँच्न पाए। आज एउटा परिवार उजाडिएको छ। दुई छोरा आमाको माया सधैँको लागि खसिएको छ अनि श्रीमान आफै जेल पुग्ने अवस्थामा पुगेका छन्। कस्तो होला अहिले ती छोराहरूको मन, जुन आमाले जन्म दिइन्, हुर्काइन्, माया गरिन्, आज उनी संसारमा छैनन्। एकछिनको अभागले एउटा घरको खुसी सधैँको लागि समाप्त भयो। मानिस रिसको भरमा यो निर्णयसम्म कसरी पुग्छ? गल्ती सजाय एक दिन पाउनुपर्छ भन्ने सोच आएन, दुईवटा छोराको माया लागेन। यही प्रश्नले अहिले धेरैको मन पोलिरहेको छ। सबैभन्दा दुःख त के छ भने ईश्वरीले आफू असुरक्षित भएको कुरा धेरै पटक बताइरहेकी थिइन्। यदि समयमै उनको आवाज सुनिएको भए सायद आज उनी आफ्ना छोराहरूसँगै जीवन जिउन सक्थिन् होला। सायद समयमै कदम चालिएको भए आज मेरी आमा जीवित हुन सक्नुहुन्थ्यो होला भन्दै उनका छोराहरू यतिबेला आँखामा आँसु लिइरहेका छन्। काठमाडौँको ताकेश्वर 6 पैयुरपट्टिकी 42 वर्षीय ईश्वरी भुजेलले धेरै पटक आफूलाई बचाइदिनु हुन भन्दै प्रहरी समक्ष आग्रह गरिरहेकी थिइन्, तर कसैले सुनेनन्। ईश्वरी भुजेल आफ्नो ज्यान मात्र होइन, आफ्नो छोराहरूको सुरक्षाबारे पनि चिन्ता व्यक्त गरिरहने गर्दथिन्। परिवारका अनुसार उनले प्रहरी विरुद्ध बालाजुमा कम्तीमा 5 पटक उजुरी पनि दिएकी थिइन्। उनले श्रीमानबाट निरन्तर कुटपिट भइरहेको, ज्यानको खतरा रहेको भन्दै प्रमाणसहित निवेदन दिएकी थिइन्। तर परिवारको आरोप छ ती उजुरीमाथि समयमै प्रभावकारी कदम चालिएन। अन्तत जुन डरले उनले बारम्बार गुहारिरहेकी थिइन् त्यही डर सत्य बन्यो। घरयासी विवादका क्रममा भएको आक्रमणपछि गम्भीर घाइते भएकी ईश्वरीलाई अस्पताल लगियो, तर उनलाई बचाउन भने सकिएन। यतिबेला उनका दुई नाबालक छोराहरूको रुवाबासी भइरहेको छ। सारा नेपालीको मन छिया छिया भएको छ। त्यो दृश्यले यतिबेला कसैको आँसु रोकिएको छैन। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि अवश्य नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुटिन्छौँ। हस्त नमस्ते, जय नेपाल।